भएको जानकारी प्राप्त भयो।
हेलो नमस्कार दार्जिलिङ भ्याकुलो, हजुरहरूलाई शेर्पा जुजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ म यहाँ सेमीफाइनल रंगली खेल मैदानमा आएको छु भने चाहिँ आजको म्याच हुन गइरहेछ आरआरपिएस भर्सेस मुस्ताङ एफसीमा चाहिँ आजको सेमीफाइनल हजुरहरूलाई देखाउनु गइरहेको शेर्पा जुजु भ्लगमा।
तसर्थ हामीले बसाएका बल बोयहरूले कृपया बलको निगरानी गरिदिने यहाँहरूलाई आग्रह गर्छौँ। चारजना बलात्कार गरेर दुईजना बल बोयहरूले थपेको छौँ र छजना बल बोयहरूले कृपया मैदानदेखि बाहिर गएको बललाई निगरानी गरेर कृपया यस पेभिलियनको अघिल्लोतिर ल्याइदिने आग्रह गर्छौँ।
राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू।
र हामी समक्ष पेभिलियनको देब्रे पक्षमा
आरआरपिएस एफसी भर्सेस मुस्ताङ एफसीमा चाहिँ आजको पहिलो सेमीफाइनल रंगली खेल मैदानमा सुरु हुन गइरहेछ।
पेभिलियनको दाहिने पक्षमा रहेका खेलाडीहरू हुनुहुन्छ आरआरपीएस रङ्गलीका खेलाडीहरू र आजको यस खेललाई सञ्चालन गर्नु मदन भुजेल अनि फर्स्ट एडमा हुनुहुन्छ
दुई क्याप्टनमा आजको मुख्य निर्णयबाट टच गर्न गइरहेछ। यहाँ जुन जर्सीमा देख्नुहुँदैछ तपाईँले मुस्ताङ एफसी छ भने यो जर्सीमा जुन छ आरआरपिएस एफसीमा चाहिँ आज म्याच एकैछिनमा आरम्भ हुन गइरहेछ।
श्री विकास सुब्बा। अनि हौसला बढ्न गएको छ।
यस जर्सीमा देख्नुहुँदैछ मुस्ताङ एफसी
तसर्थ हामी समक्ष आजका पहिलो सेमीफाइनल खेलमा भिडन्त हुन गएका दुवै दलका खेलाडीहरू मुस्ताङ स्पोर्टिङ क्लब सिलगढी आजका प्रमुख अतिथि महोदय, प्रमुख व्यवस्थापक रङ्गली उम्मेद चिया बगान अनि हामी समक्ष रङ्गली स्पोर्टिङ क्लबका
छ भने यहाँ जर्सीमा देख्नुहुँदैछ तपाईँहरूले आज आरआरपिएस एफसीमा चाहिँ भिडन्त हुन गइरहेछ। आजको मुख्य अतिथिबाट खेलाडीमाझ आदान प्रदान गर्नु गइरहेछ। यो जर्सीमा देख्नुहुँदैछ तपाईँ आरआरपिएस
सेमीफाइनल खेलमा शुभेच्छा शुभकामना हामी व्यक्त गर्छौँ र तमाम दर्शकवृन्दहरूले।
रङ्गली। आजको पहिलो सेमीफाइनल मुस्ताङ एफसी बनाम आरआरपिएस एफसीमाझ भिडन्त हुन गइरहेछ रंगली खेल मैदानमा। राम्रो सर्ट, जर्सी नम्बर 14 मुस्ताङ एफसी खेलाडी, जर्सी नम्बर 8 राम्रो सर्ट आरआरपिएस खेलाडीबाट ब्याक सुट। पहिलो हाफ गेम चलिरहेछ। यो पहिलो कर्नर किक आरपिएस खेलाडीबाट हिर्काउनु गइरहेछ। राम्रो कभर डिफेन्सबाट राम्रो चान्सेस छ यो जर्सी नम्बर 6लाई, तर पोजिसन बाहिर ब्याक सुट। राम्रो सर्ट आरपिएस खेलाडीबाट पोजिसन माथि ब्याक सुट। राम्रो सर्ट किपर काट्नु भयो। Offside, jersey number 6, jersey number 11 राम्रो सर्ट, राम्रो सेभ आरआरपिएस एफसी गोलकिपरबाट कर्नर किक गर्नु गइरहेछ मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 7बाट।
सर्ट तर के यहाँबाट गर्नु होइन नि, यहाँबाटै के गर्नु भयो? सेप पनि दामी, किक पनि दामी, तर
राम्रो चान्सेस थियो, गोलकिपर आफ्नो बल। पहिलो हाफको गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा मुस्ताङ एफसी 0 अनि आरआरपिएस एफसी 0। जर्सी नम्बर 11बाट सर्ट गरेको थियो, पोस्टदेखि बाहिर ब्याक सुट।
यो हो कि के
आरआरपिएस एफसीबाट फल किक गर्नु गइरहेछ। सर्ट गरेको थियो, पोस्टदेखि माथि गोल हुन सकेन, ब्याक सुट। चान्स बल छ यो मुस्ताङ एफसीलाई। Corner kick
यहीँबाट के गर्नु?
मुस्ताङ एफसी खेलाडीबाट कर्नर किक गर्नु गइरहेछ। फल किक गर्नु गइरहेछ मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 4। सर्ट थियो, पोस्टदेखि माथि ब्याक सुट। फल किक गर्नु गइरहेछ मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 15। राम्रो सर्ट, राम्रो सेभ गोलकिपरबाट। कर्नर किक गर्नु गइरहेछ मुस्ताङ एफसी खेलाडी। राम्रो हेड, राम्रो सेभ, गोल हुन सकेन, अफसाइड भयो। मुख्य निर्णयबाट मुस्ताङ एफसी खेलाडीलाई येलो कार्ड।
Goal kick, chance ball, किपर काट्नु बल, फल किक हुनु गइरहेछ आरआरपिएस खेलाडी जर्सी नम्बर 4, आउट बल, फल किक हुनु गइरहेछ आरआरपिएस खेलाडी। राम्रो सर्ट कभर गर्नु सफल। पहिलो हाफको गेम चलिरहेछ। हजुरहरूलाई फेरि स्कोर बताउनु पर्दा आरआरपिएस एफसी 0 अनि मुस्ताङ एफसी 0। अति रोमाञ्चक म्याच भइरहेछ। आजको पहिलो सेमीफाइनल खेल रंगली खेल मैदानमा। कर्नर किक गर्नु गइरहेछ आरआरपिएस खेलाडी। राम्रो सर्ट, अफसाइड, राम्रो ड्रिब्लिङ, जर्सी नम्बर 6 सर्ट गरेको थियो, राम्रो सेभ मुस्ताङ एफसी गोलकिपरबाट, आउट बल। पहिलो हाफको गेम समाप्त भयो। हजुरहरूलाई स्कोर बताउनु पर्दा मुस्ताङ एफसी 0 अनि आरआरपिएस एफसी 0। हजुरहरूलाई शेर्पा भ्लगमा कन्टिन्यू सेकेन्ड हाफको गेम पनि देखाउनेछु। हजुरहरूलाई सेकेन्ड हाफको गेम देखाउन गइरहेछु। शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै हजुरहरूलाई स्कोर बताउनु पर्दा मुस्ताङ एफसी 0 अनि आरआरपिएस एफसी 0। अब सेकेन्ड हाफको गेम हजुरहरूलाई कन्टिन्यू देखाउन गइरहेछु। राम्रो सर्ट थियो, कभर गर्नुमा सफल। Jersey number 4, Jersey number 8, pass miss, राम्रो सर्ट, राम्रो सेभ गोलकिपरबाट, आरआरपिएस गोलकिपरबाट राम्रो सेभ। कर्नर किक हुनु गइरहेछ आरआरपिएस खेलाडी जर्सी नम्बर 6बाट। राम्रो हेड, चान्स बल थियो, पोस्टदेखि माथि गोल हुन सकेन। ब्याकसुट, राम्रो सर्ट थियो जर्सी नम्बर 7बाट, पोस्टदेखि बाहिर ब्याकसुट। फल किक हुनु गइरहेछ आरआरपिएस खेलाडी जर्सी नम्बर 6बाट।
त्यसो पो
Jersey number 6 back shoot, foul kick हुनु गइरहेछ आरआरपिएस खेलाडी। राम्रो सर्ट, कभर गर्नु सफल, आउट बल।
अर्को दिनुपर्छ नि।
राम्रो चान्सेस छ, पास मिस, राम्रो सर्ट थियो, डिफेन्सबाट कभर गर्नुमा सफल मुस्ताङ एफसी खेलाडी।
हौ यो चाहिँ
कर्नर किक, कर्नर किक,
ला खतरा मजा आयो।
राम्रो थियो तर बल र खुट्टाको तालमेल मिलेन। ब्याक सुट, कर्नर किक हुनु गइरहेछ आरआरपिएस खेलाडीबाट। कर्नर किक गर्नु गइरहेछ मुस्ताङ एफसी खेलाडीबाट। राम्रो सर्ट थियो, out ball.
कहाँले भालाई
Corner kick, corner kick गइरहेछ आरआरपिएस खेलाडी। कर्नर किक गर्नु गइरहेछ मुस्ताङ एफसी खेलाडी। राम्रो सर्ट, आउट बल। फल किक गर्नु गइरहेछ आरआरपिएस खेलाडीबाट। राम्रो सर्ट तर कभर गर्नुमा सफल। Corner kick, राम्रो सट, राम्रो सट, राम्रो सेभ गोलकिपरबाट। राम्रो चान्सेस थियो आरआरपिएस खेलाडी, तर बल र खुट्टा तालमेल मिलेन। राम्रो सट थियो, ब्याक सट, चान्सेस बल थियो मुस्ताङलाई। फल किक गर्नु गइरहेछ मुस्ताङ एफसी खेलाडी। राम्रो हिट, राम्रो सेभ गोलकिपरबाट। चान्स बल थियो यो आरआरपिएसलाई। सेकेन्ड हाफको अन्ततिर हजुरहरूलाई स्कोर बताउनु पर्दा आरआरपिएस एफसी 0 अनि मुस्ताङ एफसी 0। अति सुन्दर म्याच आजको सेमीफाइनल बराबरीमा रहेछ 0-0मा, कुनै दलले गोल गर्न सकेको छैन। राम्रो सट थियो र पोस्टमा लागेर बाहिर। फल किक हुनु गइरहेछ मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 4, ब्याक सुट। सेकेन्ड हाफको गेम पनि अन्त भयो।
अन्ततः अम्पायरिङको हुइसलको सङ्केतको साथ
अब मुख्य निर्णयको डिसिसन के हुने हो? आजको सेमीफाइनल खेल बराबरी 0-0 भएको कारण अब मुख्य निर्णयको डिसिसन अनुसार पेनल्टी सुटआउटमा आजको डिसिसन हुनेछ। आरआरपिएस खेलाडी पेनल्टी सुटआउटको लागि अगाडि आइरहेछ भने गोलकिपर मुस्ताङ एफसी गोलकिपर सेभको लागि पोस्टमा छ भने राम्रो गोल आरआरपिएस खेलाडी जर्सी नम्बर 11बाट। पेनल्टी सुटआउटको लागि मुस्ताङ एफसी खेलाडी, राम्रो गोल मुस्ताङ एफसी खेलाडीबाट। पेनल्टी सुटआउटको लागि आरआरपिएस खेलाडी अगाडि आइरहेछ भने जर्सी नम्बर 17 सेभको लागि मुस्ताङ एफसी गोलकिपर, राम्रो गोल। पेनल्टी सुटआउटको लागि जर्सी नम्बर 8 मुस्ताङ एफसी खेलाडी अगाडि आइरहेछ भने राम्रो गोल। पेनल्टी सुटआउटको लागि आरआरपिएस खेलाडी जर्सी नम्बर 7 अगाडि आइरहेछ भने राम्रो गोल। पेनल्टी सुटआउटको लागि मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 15 अगाडि आइरहेछ भने राम्रो गोल। पेनल्टी सुटआउटको लागि आरआरपिएस खेलाडी जर्सी नम्बर 4 अगाडि आइरहेछ भने राम्रो गोल, अति सुन्दर गोल आरआरपिएस खेलाडी जर्सी नम्बर 4बाट। पेनल्टी सुटआउटको लागि मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 11 अगाडि आएको छ भने राम्रो गोल। पेनल्टी सुटआउटको लागि आरआरपिएस खेलाडी जर्सी नम्बर 6 अगाडि आएको छ भने राम्रो गोल। पेनल्टी सुटआउटको लागि मुस्ताङ एफसीको गोलकिपर अगाडि आएको छ भने राम्रो गोल। पेनल्टी सुटआउटको लागि आरआरपिएस खेलाडी जर्सी नम्बर 10 अगाडि आइरहेको छ भने राम्रो गोल। पेनल्टी सुटआउटको लागि मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 10 अगाडि आइरहेछ भने राम्रो गोल। पेनल्टी सुटआउटको लागि आरआरपिएस खेलाडी जर्सी नम्बर 2 अगाडि आएको छ भने राम्रो सेभ मुस्ताङ एफसी गोलकिपरबाट, यो अति सुन्दर सेभ। यो डिसिसन गोल हुनेछ। मुस्ताङ एफसी खेलाडी पेनल्टी सुटआउटको लागि आएको छ भने राम्रो गोल। मुस्ताङ एफसी विजयी भएका छन्।
खेलमा सार्थक पेनल्टीद्वारा यस खेलको छिराफाना भइसकेका छन् र हामी समक्ष धेरै राम्रो खेलको प्रदर्शन गरेर आरआरपिएस रङ्गली रङ्गलीले धेरै राम्रो असल खेलको प्रदर्शन गरे बापत यस 74औँ रङ्गली यङ बोइज फुटबल प्रतियोगिताबाट उहाँहरू बाहिर।
हस् त आजको पहिलो सेमीफाइनल खेलमा मुस्ताङ एफसी विजय हासिल गरेर 26 तारिक फाइनलमा प्रवेश गरेको छ भने आरआरपिएस हारको आज सेमीफाइनलमा हारको सामना गर्नु पर्यो पेनाल्टीमा। हवस् साथी, आजको भ्लगमा राम्रो लाइक, सेयर, सब्सक्राइब गर्नु होला। यसै नयाँ नयाँ भिडियो लिएर आउनेछु। Bye bye.